सम्पूर्णमा नमस्कार। म सरोज के सि सरोवर, पञ्चकन्या गाउँपालिका रोजगार संयोजक। मैले आज यहाँहरू समक्ष रोजगार सेवा केन्द्रकै कार्यक्रम अन्तर्गत एउटा कार्यक्रम छ श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम भन्ने शीर्षकमा बजेट आएको छ। त्यसको प्रस्तावना प्रपोजल कसरी बनाउने र कस्तो खालको बनाउने भन्ने हिसाबमा मैले यहाँ समक्ष प्रस्तुत गर्दैछु। यहाँ रोजगार सेवा केन्द्रबाट श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम तथा सञ्चालन क्रियाकलाप भन्ने पहिला यो खालको यसरी देखाउन सकियो। त्यसको लागि प्रस्तावना पहिला एक नम्बर राख्ने, परिचय भन्ने, परिचय कसलाई कहाँ गर्न लागेको परिचय दिने, आफ्नो परिचयको रूपमा त्यो कार्यक्रमको विषयमा यस पञ्चकन्या गाउँपालिकाको 18 देखि 59 वर्ष उमेरसम्म स्थानीय तहको जनप्रतिनिधि, नागरिक समाज, वडा समिति, स्थानीय निर्देशक समिति र अन्य सरकारवालाहरूसँग बेरोजगार व्यक्तिको सूची दर्ता हुने सम्बन्धी आवेदन प्रक्रिया देखाउने, श्रमको सम्मान सम्बन्धी कार्यक्रमहरू राख्ने होइन, र प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी विविध पक्षको जानकारी र अभिमुखीकरण कार्यक्रम हो। यो कस्तो खालको कार्यक्रम हो भन्दाखेरि श्रमको सम्मान राष्ट्रको हुने, श्रमलाई सम्मान गर्ने हिसाबमा र यो प्रधानमन्त्री रोजगार कार्यक्रममा कसरी सूचीकृत र के अवस्थामा राख्ने भन्ने खालको एउटा कार्यक्रम हो भनेर राख्ने। त्यसपछि 2 नम्बर दोस्रोमा राखिसकेपछि उद्देश्य भनेर राख्ने। उद्देश्यमा के अरू 2-5वटा, मैले चाहिँ यहाँ 4वटा राखेको छु। बेरोजगार व्यक्तिको न्यूनतम रोजगारी सङ्लग्न हुने आवेदन जानकारी राख्ने एउटा राखेँ। दोस्रोमा विपन्न लक्षित योजना तर्जुमा प्रक्रियामा सहजीकरण भएको हुने भन्ने राखेँ र अर्को तेस्रोमा सामाजिक संरक्षणको दायरा अभिवृद्धि भएको हुने भन्ने राख्ने र चौथो नम्बरमा राखेको छ वास्तविक बेरोजगारलाई न्यूनतम रोजगारीमा सहभागी हुने भन्ने सम्बन्धी राखेर एउटा भयो यसको उद्देश्य। यी बाहेक अरू 4-5वटा पनि राख्न सकिन्छ, त्यो उद्देश्यहरू राख्न पनि सकियो, हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्ने कुरा भयो। अनि तेस्रो नम्बरमा कार्यक्रमको नाम के हो त भन्दाखेरि श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम तथा सञ्चालन क्रियाकलाप भनेर आएको छ बजेट शीर्षक, त्यो राख्ने। त्यसरी राखिसकेपछि चौथो नम्बरमा कार्यक्रमको बजेट कति आएको छ भनेको यो प्रत्येक गाउँपालिकामा 753मा चाहिँ 1 लाख रुपियाँको दरमा आएको छ। मैले प्रत्येक वडामा गएर गर्ने भएको कारणले गर्दाखेरि त्यसरी गर्ने। र दोस्रोमा आइडिएको भयो यो शीर्षक, आइडिए शीर्षक 37 101 03 भनेर राख्ने। अब यसमा 5 नम्बरमा गइसकेपछि लाभान्वित पक्ष को को हुन्छ त, यो कार्यक्रम गरिसकेपछि श्रमको सम्मान राष्ट्रको अभियान गरिसकेपछि को को हुन्छ त्यो बारेमा राख्ने। जस्तो पहिलो लाभान्वित पक्ष भनेर राख्दाखेरि 18 देखि 59 वर्ष उमेरसम्मको हो यो कार्यक्रमको पहिलो उद्देश्य। राख्ने उमेरसम्म महिला, पुरुष, स्थानीय तहको जनप्रतिनिधि अनि नागरिक समाज, वडा समिति, स्थानीय निर्देश समिति र अन्य सरकारवालाहरू रहन्छन्। यी बाहेक अन्य कुराहरू पनि यो भएर आइसकेपछि अन्य सरकारवालाहरूलाई यसरी राख्ने कुराहरू भयो। त्यसपछि 6 नम्बरमा मुख्य कुरा भनेको चाहिँ यो 6 नम्बरको साथीहरूलाई मैले भन्न खोजेको मुख्य कुरा भनेको चाहिँ यही हो। यही कुराहरू कसरी बनाउने भनेर साथीहरूले भनिरहनु भएको छ। मैले चाहिँ राखेको मेरो हिसाबले, अब आफ्नो अनुकूलताको आफ्नो ठाउँको हिसाबले राख्न सकिने कुराहरू भयो। त्यही भएको कारणले गर्दाखेरि बजेट बाँडफाँड, कार्यक्रमको बजेट बाँडफाँड, अब 1 लाखलाई कसरी बजेट बाँडफाँड गर्न सकिन्छ भन्ने कुरालाई राख्दाखेरि बजेट बाँडफाँड सिरियल लकमा राखेको छु। अनि विवरण छ, इकाइ छ, परिमाण छ, दिन छ, दर, रकम र कैफियत छ। यो कुराहरूलाई राखेर हामीले बजेट बाँडफाँड गर्छौँ। मुख्य बुँदाको रूपमा चाहिँ, मुख्य कुराको रूपमा चाहिँ श्रमको सम्मान राष्ट्रको अभियानलाई यसरी प्रस्तावना जाँदा यसरी जाने, जुन प्रस्तावना अनुसार सञ्चालन भएछ त्यही अनुसार नै कार्यक्रम गर्ने। जस्तो अब हामीले सक्ने भनेको खाजा खुवाउन सक्ने हो। खाजा मैले चाहिँ इकाइमा जना परिमाण 300 जनाको गरेको छु। उद्देश्य 300को, अझ अलिक बढी हुन्छ भने बढेकै राख्ने होइन। 300 जना मेरो चाहिँ 5वटा वडामा 60-60को दरले गर्दाखेरि 300 जनालाई चाहिँ सकिन्छ भनेर 300 जनाको दरले राख्यो। दर नेपाल सरकारको दर जुन छ अर्थ मन्त्रालयको नाम त्यो अनुसार 200को दरले राख्दाखेरि खाजामा 60,000 रुपियाँ बजेट बाँडफाँड छुट्याइयो। त्यस्तै गरी 2 नम्बरमा प्रस्तावना प्रतिवेदन लेखन, यो चाहिँ एकपटक लेखिन्छ एउटा कार्यक्रम, यो कार्यक्रम अन्तर्गत हुने भएको। अहिले हामीले बनाएको प्रस्तावना र अनि यो कार्यक्रम सम्पन्न भइसकेपछिको प्रतिवेदन बापतको भनेर 1000 रुपियाँ पाउन सकिन्छ। अर्थ मन्त्रालयको नाममा त्यही छ, त्यो भएर त्यही अनुसार राखियो। र अनि तेस्रो नम्बरमा स्टेसनरी, अब हामीले स्टेसनरी 300 जनालाई दिनु पर्यो। 300 जनालाई स्टेसनरीको दिने कुरामा जना 300 र स्टेसनरीको दर 100को दरले राखियो, गर्दाखेरि 30,000 यता गयो। र अनि त्यो बाहेक अन्य सञ्चार, मसलन्दा, ब्यानर, अन्य विविध, यसमा चाहिँ सञ्चारको विषयमा हुन्छ, ब्यानर चाहियो होइन, हामीले फोन गरेर गर्ने अवस्थाहरू हुन्छ। र ती बाहेक अन्य विविध भनेर 9,000 राख्यो र 9,000 राखेर टोटल चाहिँ कति भयो, 1 लाख। हाम्रो बजेट पनि कतिको हो, 1 लाखको हो। यसरी निर्माण गर्न सक्छौँ। अब हामीले कार्यक्रम कहाँ कहाँ गर्छौँ?
कस्तो खालको कार्यक्रम गर्छौँ। अब केही साथीहरूले पालिकामै गरिरहनु भएको छ, सबैलाई एकै ठाउँमा राखेर अथवा वडागत रूपमा। मेरो चाहिँ एउटा सम्पूर्ण 5वटा वडा, प्रत्येक वडामा वडा कार्यालयमा गरेको छु। स्थान 1 देखि 5 सम्म प्रत्येक वडाको वडा कार्यालय भनेर राखिएको छ, त्यो स्थान राख्नु 7 नम्बरमा। त्यसै गरी यहाँ 7 भएछ। अर्को त्यसै गरी यहाँ चाहिँ 8 नम्बर भनेर राखौँ। 8 नम्बरमा हामीले राख्दाखेरि 8 नम्बर चाहिँ अब कार्यक्रमको मिति कहिलेदेखि कहिलेसम्म गर्ने भनेर कार्यक्रमको मितिहरू राख्ने। अब यहाँ यो मितिमा यहाँ यहाँ भनेर त्यो छुट्याउन पनि सकियो। त्यो भएको कारणले सूचनामा राख्ने कुराहरू भयो, मैले त्यसलाई केही गरेको छैन। यहाँ चाहिँ मेरो मिति 2080 भन्ने छ। अब यहाँ जुन मिति राख्न पर्यो त्यो मिति अनुसार राख्न पनि सकिन्छ। आफ्नो मिति अनुसार 80 81 यहाँ डट डट राख्ने, यसरी राख्ने कुराहरू भयो, यसरी राख्न सकिन्छ।
Right, right is there.
अनि यहाँ अब कसले प्रस्तावना लेखेको, यो प्रस्तावना राख्ने, प्रस्तावनाको को हो, अब मैले बनाएँ भने मेरो नाम राखेँ, आफूले प्रस्तावना राख्ने। स्वीकार गर्ने, स्वीकृत गर्ने चाहिँ अब कार्यालय प्रमुख हुन्छ। कार्यालय प्रमुखले यसरी स्वीकृत गरेर यो एउटा श्रमको सम्मान राष्ट्रको अभियान प्रस्तावना राख्न सकियो।
कति टाइम?